सपना साकार पार्नको निम्ति यहाँहरूले हामीलाई सगुन प्रदान गर्नुभए, साथै आफ्नो अमूल्य मत प्रदान गर्ने अभिमत जाहेर गर्नुभएकोमा हामी खाँडादेवी गाउँपालिकाका पालिका प्रमुख लगायतका टोलीहरू हामी हर्षले विभोर छौँ। यहाँ उपस्थित हुनुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म एकीकृत समाजवादी राकाथुम वडा नम्बर 1 को एकीकृत समाजवादीको तर्फबाट अध्यक्षको हैसियतले, एकीकृत समाजवादीको अध्यक्षको प्रतिनिधिको हैसियतले यहाँहरू सम्पूर्णमा न्यानो लाल अभिवादन टक्र्याउन चाहन्छु। तपाईँहरू बीच धेरै साथीहरू आएर धेरै सपनाहरू बाँडेर गए होला। हामी तपाईँहरूको बिचमा सपना बाँड्न होइन, यथार्थलाई पस्कन आएका छौँ। हामीले तपाईँहरू बिचमा गरेका बाचाहरू, हामीले तपाईँहरूको बिचमा गरेका यी सम्बन्धहरूलाई अझै प्रगाढ बनाएर लिएर जान, बेलघारीवासीको मनमुटुमा बस्न हामी निरन्तर निरन्तर बेलघारीमा आइरहेका छौँ। तपाईँहरूलाई लाग्दछ तपाईँहरूले तपाईँहरूको सपनालाई साकार पार्नको निम्ति हामीलाई सुवर्ण अवसर प्रदान गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। राकाथुम वडा नम्बर 1 मा मेरो उम्मेदवारी, म तीर्थलाल श्रेष्ठको हैसियतबाट मेरो उम्मेदवारी के को लागि भन्नुहुन्छ भने राकाथुम वडा नम्बर 1 बेलघारी गुमारी चौर, जसलाई पुरानो नाम गुमारी चौर भन्ने गर्छ, यो भूगोल, यो बस्तीलाई व्यवस्थित सहरको रूपमा रूपान्तरण गर्नको लागि सबभन्दा पहिला मेरो यो उम्मेदवारी हो। म यो तपाईँहरू बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो बेलघारीलाई व्यवस्थित सहरको रूपमा रूपान्तरण गर्नुपर्छ, व्यवस्थित सहर यसमा बसाल्नुपर्छ भन्ने मेरो एउटा जोरदार माग रहनेछ। त्यस्तै गरी मेरो राकाथुमवासीको निम्ति दोस्रो उद्घोष के गर्न चाहन्छु भने राकाथुममा रहेको स्वास्थ्य चौकीलाई 5 बेडको भए पनि हस्पिटलको रूपमा रूपान्तरण गर्ने मेरो अठोट म यहाँहरू बिचमा व्यक्त गर्न चाहन्छु। त्यसै गरी खैरेनी, राकाथुम, गाल्पा, सैलुङ, दोरम्बा हुँदै मुढेसम्मको बाटोको लागि पिच गर्नको निम्ति, कालोपत्रे गर्नको निम्ति मेरो आदरणीय नेतृत्वगणहरूले यसमा सम्बोधन गर्नुहुनेछ, आदरणीय नेताहरूले यसमा सम्बोधन गर्नुहुनेछ। यो हाम्रो मुख्य लक्ष्य र मुख्य उद्देश्य हो भन्ने कुरा पनि यहाँहरू बिचमा राख्न चाहन्छु। म तपाईँहरू बिचमा धेरै सपना नबाँडिकन, तपाईँहरू बिचमा धेरै भोज भत्तेरहरूको कुराहरू नराखिकन म तपाईँहरूको बिचमा राकाथुममा एउटा कायापलट ल्याउने सङ्कल्पको साथ तपाईँहरूको बिचमा मेरो उम्मेदवारी रहेको छ र यो मेरो उम्मेदवारी मेरो सपना साकार पारिदिनको निम्ति तपाईँहरूसँग हातेमालो गर्ने सुवर्ण अवसर मलाई प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा छ। तपाईँहरूले आफ्नो अमूल्य मत प्रदान गर्नुभए तपाईँहरूले म प्रति विश्वास जाहेर गर्नुहुनेछ भन्ने कुरामा निश्चिन्त हुँदै म आजका हाम्रा यस खाँडादेवी गाउँपालिकाका प्रमुख पदका उम्मेदवार आदरणीय।